हुनुहुन्थ्यो, धरानको होइन मेयरमा हुनुहुन्थ्यो,
मेयरमा हुनुहुन्थ्यो। उहाँको चाहिँ अब एउटा श्रम सम्बन्धी चाहिँ उहाँ आफै लागेर खटेर होइन जुन गरिरहनु भएको छ होइन, नराम्रो त भन्नै मिल्दैन, उहाँले राम्रै गरिरहनु भएको छ। अब गर्दै जानुभयो, त्यसपछि उहाँले आफ्नो कार्य अवधि नसिधै राजीनामा दिएर फेरि पनि होइन केन्द्रीय सरकारको
दावेदार, प्रधानमन्त्रीको दावेदार बनेर आउनुभयो।
प्रतिनिधित्व प्रधानमन्त्रीकै दावेदार गर्न आउनुभएको थियो, तर त्यो किसिमको माहौल बनेन। त्यही पनि उसमा बसेर सदनमा बसेर उहाँले प्रतिपक्षको राम्रो भूमिका गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ।
तर आम दर्शकले कसरी बुझिराख्नु भएको छैन होइन, यिनीहरू किन कराइरहेका छन्, काम गर्ने मान्छे बालेन्द्र शाहलाई काम गर्न दिउँ न, किन बोल्नु पर्यो भन्ने तर्क छ एक प्रतिको। अर्को प्रतिको के छ भन्दाखेरि होइन, सदनमा नै नआउने मान्छे बोल्नु पनि पर्छ, के भन्न लागिरहेछ, के गर्न खोजिरहेछ, त्यो त चाहियो नि भन्ने टाइपको पनि कुराहरू आउँदो रहेछ कि।
होइन, बोल्नु त परिहाल्छ नि, विपक्षीको कुरा सुन्नुपर्छ, कुरा राख्नुपर्छ। देश भनेको के छ भने अहिले बहुमतको सरकार भयो भन्दैमा आफूले मात्रै नीति, अब बहुमतले त सबै कुरा पास आखिरी गरि नै हालिदिन्छ। विपक्षीको कुरा सुन्दा बुझ्दा र उहाँहरूले दिएको सल्लाह सुझाव नराम्रो मात्रै हुन्छ भन्ने त छैन नि, त्यो कुरा त सुन्नुपर्छ नि, उहाँहरूले राखेको कुराको जवाब पनि दिनुपर्छ। त्यो त संसदको एउटा नियमै होला नि, के सिस्टमबाट चल्नुपर्ने, कानुनमा के कुराहरू, त्यो कुरालाई त फलो गर्नुपर्ने हुन्छ होला नि त, त्यो त आवश्यकता
तर हर्क साम्पाङले अस्तिसम्म संसद भवनभित्र चाहिँ बसेर हामीलाई प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको आवाज सुन्न मन छ भन्दै बोलिराख्नु भयो। जुन दिन बालेन्द्र शाह जानुभयो नि अचानक गएर बोलिदिनु भयो त्यहाँ, तर त्यो जुन बोल्ने दिन चाहिँ हर्क साम्पाङ चाहिँ जानु भएन छ। उहाँले स्ट्याटस लेखिराख्नु भएको थियो, बेलुका गिटार लिएर गीत पनि गाइराख्नु भएको थियो, सुन्नु भएन गीत पनि।
होइन। उहाँ गीत गाउने कामहरू, गिटार बजाउने कामहरू अलिक बाक्लै गर्नुहुन्छ होइन, ठिक छ। उहाँको आफ्नो, हामीले त हेर्ने हो, नयाँहरू भनिसकेपछि हेर्ने हो नि त होइन। हामीले नयाँ फेरि हेरिसकेका छौँ। हिजो अब काङ्ग्रेसलाई हेरिरहेको, एमालेलाई
पुरानो पनि त हिजोको दिनमा सुन्नु न, तपाईँले जुन नयाँ नयाँ भनिराख्नु भएको छ नि, अहिले भएका पुरानो पनि त कुनै दिन पहिला नयाँ थिए नि, होइन र?
थियो नि त्यो नयाँ, त्यही त मैले भनेको, हिजो काङ्ग्रेस थियो, एमाले आयो, नयाँ माओवादी आयो नयाँ बनेर होइन।
कुनै बेला त उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो,
अहिले माओवादी कहाँ पुगेको छ होइन। अहिले अब यो अब तपाईँको अब रासोपा आयो एकदम नयाँ, चुपचाप चुपचाप भनेर होइन। अब चुपचापले के के गर्ने हो, चुपचाप गर्ने सबै कुरा चुपचापै गर्ने हो होइन। त्यसैले जवाब दिने काम र सुन्ने काम चाहिँ गर्नुपर्छ सरकारले, त्यो आवश्यकता हो। जनताले कसरी बुझ्छन् त?
तर जनताले, त्यही जनताले भनिराख्नु भएको छ यतिखेर किन बोल्नु पर्यो, काम गरे भइगयो नि भन्ने तर्क पनि आइरहेको छ नि त।
होइन, जनताले किन बोल्नु पर्यो, काम गरे भइहाल्यो भन्ने विषयमा पनि जनताले त्यसरी भन्दा पनि काम त जनताले कामै गर्नु भनेर पठाएका हुन्। जनताले फेरि एउटा कुरा के बुझ्नुहोस् सुरज सर, जनताले भोट दिएको, अहिले जनताले भोट दिएको, जनताले पार्टी प्रवेश गरेर पार्टी त्यागेर आएका जनताहरू रासपामा आएका छैनन्, भोट दिएका छन् कि
तर तपाईँको पार्टीहरूलाई त यसपालि त राष्ट्रपाको सरकार होइन बन्नुभन्दा पहिला जुन चुनावी माहौल थियो नि त्यतिखेर नै भित्तामा लगेर टाँस दिनुभयो नि त, कहिले उठ्नुहुन्छ अब तपाईँहरू?
होइन? त्यस्तो भित्तामा टाँस्ने
मान्छेको यो तर्क रहेछ क्या अहिले बजारमा, पुरानो पार्टीहरूलाई त लगेर भित्तामा टाँसिदियो भन्ने तर्क पनि सुनिन्छ नि।
यस्तो हो, होइन, पार्टी कहिले भित्तामा टाँसिँदैनन्, त्यही पार्टीका मान्छेले भोट हालिदिएर अहिले दुई तिहाईको सरकार बनाइदिएका हुन् होइन।
किन आफ्नै पार्टीभित्रको मान्छेले पनि भोट हालेन त आफ्नै पार्टीलाई?
होइन, आज होइन, यस सुन्नुहोस् न, आफ्नै पार्टीको मान्छेले आफ्नै पार्टीमा त हालिरहेको हो नि त। नयाँ इच्छा आकाङ्क्षा जोस जाँगर हामी नयाँ हौँ भनेर आएका मान्छेलाई पनि यसले के गर्दो रहेछन् त, कतिसम्म गर्ने रहेछन् भनेर अप्सन दिएको हो नि त होइन र। देशैभरि दिएका छन् नि त। मान्छे कस्तो मुभमेन्ट बनाएर बसेको रहेछ हेर्नुहोस् त, देशैभरिबाट
मान्छेलाई पुरै फ्रस्ट्रेसन भएर रहेछ पुरानो दलदेखि पुरै।
फ्रस्ट्रेसन, यसमा फ्रस्ट्रेसन, रिस उठेको, गाली गरे सबै कुरा भइदियो त पार्टी नै छोडेर आइहाल्थ्यो नि होइन र। मान्छेले के छ भने रहर गरे यिनीहरूले पनि के गर्दो रहेछन् त, ठिकै छन् त, के भयो, हिजो हामीले रहर गरेर आएका माओवादीलाई पनि भोट हालेर एउटा दुई तिहाईको सरकारको हाराहारीमा पुऱ्याइदिएको अवस्था थियो।
तपाईँले त कस्तो कुरा गर्नुभयो, टिका लगाएर दिए जस्तै कुरा गर्नुभएको छ।
त्यही त हो नि त। म भोट त टिका लगाएर पैसा लिएर त पक्कै पनि दिए होइन होला, टिका लगाएर दियो होला होइन र।
जनताले त प्रत्यक्ष रूपमा भोट हालेर।
भोट भनेको त्यही टिका त हो नि बाबा, त्यो चिन्हमा टिक हानेर दिएको होइन त, टिकै सम्झिनु न तपाईँले।
तर तपाईँको भनाइअनुसार आशय कस्तो देखियो भने दसैँमा के हुन्छ नि टिका लगाएर दिएको जस्तो क्या, होइन?
अब बुझ्दाखेरि हेर्नु सुरज सर, तपाईँले जसरी बुझ्दा पनि भयो, तर जनताले चाहिँ एकचोटिलाई ठिक छ नि त, यिनीहरूले हिजोको दिन अब म राम्रो गर्छु भन्ने हिसाबले चाहिँ जनताले भोट दिएको हो कि।
मलाजीले भन्नुहुन्थ्यो नि अब के होला, अब के होला, अब के होला, म तपाईँलाई प्रश्न गरेँ अब के होला,
अब हेर्दै जानुपर्छ के होला, हेरौँ न, होइन के धैर्य गरौँ, हेरौँ होइन, हेर्दाखेरि केही न केही त देखिन्छ होला नि त।
अब हेर्दै जानुपर्छ।
फेरि हामीले फेरि कस्तो समयमा जन्मेछौँ भने नि, हामीले राजा पनि देख्यौँ होइन, त्यसपछि गएर बहुदल पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ होइन, जेनजीको सरकार पनि देख्दैछौँ होइन, 72 सालको भूकम्प पनि देख्यो, कोरोना पनि देख्यौँ, सबै कुराहरू देखिरहेछौँ कि हामीले।
कतिपय राष्ट्रमा 72 सालको भूकम्प पनि देख्नुभयो। दर्शकबिन, यतिखेर हामीसँग विशेष संवाद गर्नका लागि विशेष पाहुना हुनुहुन्छ देव तोलाङजी हुनुहुन्छ। विशेष गरी उहाँ कलाकारिता क्षेत्रमा एकदम सक्रियता, राजनीति क्षेत्रमा पनि एकदम सक्रियता हुनुहुन्छ। समाजसेवी देव तोलाङजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सुरज सर, हजुरलाई पनि धन्यवाद।
सन्चै हुनुहुन्छ सर? के छ खबर?
सन्चै छु।
के को लागि अहिले काठमाडौँ आउनुभयो?
काठमाडौँ व्यावसायिक रूपले चाहिँ साथीहरूसँग के छलफल थियो, त्यसैको लागि काठमाडौँ आएको।
अहिलेको काठमाडौँ र त्यो बेलामा जतिखेर तपाईँ पहिला पहिला आउनुहुन्थ्यो नि, मलाई लाग्छ तपाईँ लामो समयपछि आउँदै हुनुहुन्छ होइन? अहिले फरक त धेरै देख्नुभयो होला काठमाडौँमा अहिले यतिखेर।
फरक देखियो। त्यतिखेर आउँदाखेरि यो काठमाडौँ र अहिले आउँदाखेरि, अब त्यतिखेर यो संसद भवन, के अरे सर्वोच्च अदालत, यिनीहरू जलेको थिएन। अहिले आएर हेर्दाखेरि जलेको देखियो।
तर संसद भवन त अहिले सिंहदरबारभित्र चलिरहेछ त। अहिले जुन बानेश्वरको जुन पुरानो चाहिँ भन्नु खोज्नु,
संसद भवन पुरानो आयो, नयाँ हेर्न पुगेको छैन। नयाँ हेरिसकेपछि परिवर्तन त्यही नै हो मात्रै त होइन होला नि त।
तपाईँले अलिकति अङ्कित गरेर भन्न खोज्नुभयो, राजनीति अवस्थालाई अलिकति अङ्कित गर्नुभएको हो लाग्यो मलाई चाहिँ त्यस्तो।
राजनीति अवस्था त अब अहिले जुन भइरहेको छ, जुन देखिरहनु भएको छ तपाईँहरूले पनि, हामीभन्दा बढी त अझ तपाईँहरूलाई जानकार हुने कुराहरू हो होइन। देशको जेनजी आन्दोलनले माग गरेको थियो एउटा कुरा, देश गयो एकतिर भन्ने कुराहरू थियो। अब त्यसैलाई टेकेर चाहिँ यदि यी नयाँ दल र सरकारमा बसेका, दुई तिहाईका सरकारमा बसेका अहिले यो बालेन सरकारले चाहिँ त्यही गतिविधि निरन्तरता दिएदेखि चाहिँ जेनजीहरूको माग पनि पुरा हुन्थ्यो र देशको परिवर्तन पनि हुने कुराहरू हुन्थ्यो।
तर परिवर्तनको कुरा गर्दै गर्दा एकै दिनमा आजको भोलि पनि त परिवर्तन नहोला नि होइन? त्यसको लागि त केही समय त हामीले ताते ताते त गर्नु पर्ला नि त होइन?
परिवर्तनको सुरुवात कसरी गर्ने भन्ने विषय कुराहरू पनि हुन्छन् कि। परिवर्तन त एकै दिनको आजको भोलि त नहुँदैनन् होइन, त्यो हुँदा पनि हुँदैन। गर्दाखेरिको उसमा चाहिँ परिवर्तनको सुरुवाती पक्षहरू पनि अब हेर्दै जाँदाखेरि कसरी हुने नहुने भन्ने कुराहरू चाहिँ हुन त अहिले नि बोलिहाल्नुपर्ने कुराहरू, गरिहाल्नुपर्ने कुराहरू त केही त्यस्तो छैन, कुनै समय त्यस्तो बितेको पनि छैन। तर पनि अहिलेसम्म देखिरहेको कुराहरूले हेर्दाखेरि चाहिँ कतातिर जाने के हुने भन्ने नै अन्यल भइरहेको अवस्था छ क्या अहिले। त्यसैले अब
भनेको तपाईँको मनमा चाहिँ अलिकति नयाँप्रति चाहिँ विश्वास नभएको हो कि भन्ने मैले अनुमान गरेँ।
विश्वास नभएको पनि कसरी भन्नु, विश्वास छ पनि कसरी भन्ने होइन। अहिलेको दुई तिहाईको सरकारले गर्नु पर्दाखेरि धेरै राम्रो कामहरू गर्न सक्ने वातावरण चाहिँ छन् नि त होइन। ती कुराहरूलाई चाहिँ कसरी जाने भन्ने कुराहरू चाहिँ अहिले देखिरहेको अवस्था चाहिँ म चाहिँ जस्तो कि अहिले आइरहेको नयाँ विज्ञप्ति, प्रधानमन्त्रीज्यूले जुन दिनुभएको विज्ञप्ति पनि, भारतको जग्गा अभिव्यक्ति पनि, अब जुन भारतको पनि जग्गा हामीले मिचेको छौँ होइन, भारतको मात्रै हामीले हाम्रो उनीहरूले मिचेको छ भने हामीले पनि उनीहरूको जग्गा चाहिँ मिचेको छौँ भन्ने कुराहरू जुन गरिरहेछन् नि, ती कुराहरू चाहिँ अब भोलि गएर कुन दृष्टिकोणले उहाँले भन्नुभएको होइन, त्यो भन्दाखेरि चाहिँ भोलि भारतले अलिकति चासो देखाएर चाहिँ के अरे सीमा सम्बन्धी विषयमा चाहिँ अलिकता के रहेछ भनेर चाहिँ एउटा टोली गठन गरेर चाहिँ के निकास निकाल्छ भन्ने हिसाबले हो कि अब के हो भन्ने कुरा नै अहिले बुझ्न सकेको अवस्था छैन क्या।
अभिव्यक्ति भनौँ न विशेष गरी। तर विज्ञहरूले कतिपयले भनिराख्नु भएको छ, पुरानो दलका नेताहरूले पनि सीमा विवाद नउठाएको होइन, उठाउनु भएको थियो उहाँहरूले पनि। तर उहाँले अहिले बालेन्द्रज्यूले चाहिँ जसरी उठाउनु भएको छ अलिक फरक पृथक तरिकाले उठाएको भन्ने कुरो छ नि त। तब न भारतले पनि अहिले आएर चासोको विषय देखाएको छ नि त। यसमा परराष्ट्रबाट, उहाँहरूको परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति नै जारी गरेको छ होइन।
हेर्नुभयो होला तपाईँले कि हेर्नु भएको
होइन, मैले हेरेको, मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले मैले बुझ्दाखेरि, मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ जुन अहिले बालन सरकार जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँले उठाउनु भएको विषयमा दुईवटा कुरा हुनसक्छ क्या। एउटा भारतसँग हामीले हाम्रो भूमि फिर्ता गर भनेर आवाज उठाइरहनु पर्ने विषयमा चाहिँ उनीहरूले नसुनेको अवस्थामा चाहिँ नयाँ ट्रिकबाट चाहिँ हामीले पनि भारतको भूमि मिचेछौँ होइन। यो विषयमा चाहिँ उहाँको पनि भूमि हामीले मिचेको हुनाले भन्दाखेरि चाहिँ भारतलाई पनि चासो होस् र भारतले पनि ती विषयलाई चाहिँ अझ छानबिनको लागि चाहिँ अगाडि बढोस् र दुवै देशले चाहिँ भोलि गएर चाहिँ आफ्नो आफ्नो सीमा चाहिँ छुट्याउनु पर्दाखेरि चाहिँ हाम्रो मिचेको भूमि पनि उसले छोड्नुपर्छ भन्ने हिसाब, उसले आफ्नो भूमि लिनको लागि हाम्रो भूमि छोड्नुपर्छ भन्ने किसिमको रणनीति हो भने चाहिँ त्यो ठिकै होला। तर त्यो पनि कसरी बोल्न मिल्ने नमिल्ने होइन। अब के
तर हामीले कतिपय अहिले सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको देखेका छौँ। तराईका कतिपय भूभागमा 10 गजादेखि लिएर कतिपय ठाउँबाट हामीले भिडियो हेरिरहेका छौँ। हामीले वारीपट्टिको दाजुभाइहरूले होइन पारिपट्टि गएर घर बनाएको कुराहरू पनि देखिएको छ क्या त्यहाँनिर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
त्यो यस्तो छ, भारतमाको सीमा क्षेत्रमा के अवस्थाहरू छन् भने उनीहरू सर्दै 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 गरेको अवस्थाहरू छ। हामी यतापट्टिबाट त किनकि मुलुकको हिसाबले पनि सीमा क्षेत्रको हिसाबले पनि उनीहरूको सुरक्षा निकाय र हाम्रो सुरक्षा निकायमै फरक छ होइन। उहाँहरूको के छ भने दुई हात च्यापिने च्याप्दै आउने अवस्थाहरू छन् कि हामीले छोड्दै आएको अवस्थाहरू छ। अब लाल पूर्जा नेपालको छ, भूमि भारतमा छ। अब त्यसलाई भारतले मिचेको भन्ने कि भारतको मिचेको भन्ने त्यस्तो अवस्था छ कि
भनेको लाल पूर्जा चाहिँ नेपालको छ,
नेपालको छ भूमि, भारतको सीमा अधीनभित्र गएर चाहिँ खेतीपाती गर्नुपर्ने जमिन चाहिँ भारतीय सीमा क्षेत्रमा परेको अवस्था छ। अनि त्यसलाई अब के भन्ने
तर कतिपय कुराहरू त आएको छ त इन्डियामै पनि त नेपालीहरू गएर इन्डियामा बसेको, तर लाल पूर्जा चाहिँ नभएका होइन, तर नेपालीहरू नै भनौँ न यहाँबाट एक बित्ता उता गयो भने इन्डिया, एक बित्ता यता आयो भने नेपाल, त्यो टाइपको पनि त देखिएको रहेछ नि।
छ? एक बित्ता होइन, एक बित्ता पनि किन गर्नु, सिमाना त जोडिएकै छ नि, त्यहाँ कुनै नदी छैन।
तर
हाम्रो नदी प्रायः जसो हाम्रो तराईको भूभागमा चाहिँ तपाईँको नदीको सिमाना छैन होइन। तपाईँको त्यो 10 गजाको बोर्डर बनाएर बसेको अवस्था छ कि त तारबार गरेर बस्नुपर्ने अवस्था थियो होइन। अब त्यो हिसाबको चाहिँ तपाईँको नभइसकेपछि अब भनिगयो नि, अब मेरो लाल पूर्जा नेपालको छ, नक्सा लाल पूर्जा छ, जग्गा चाहिँ अब उहाँहरूले मिचेर चाहिँ भारतमा जग्गा छ, खेतीपाती गरेर भारतमा गएर गर्नुपर्ने अवस्था छ क्या। अनि त्यो 10 गजा सरेको अवस्था पनि छ कतिपय ठाउँमा।
अब यो लामो समयदेखि आइरहेको विवाद हो यो। अहिले पछिल्लो यो अहिले केही दिन पछि चाहिँ झन् यसको एकदमै उठेको छ झन् होइन, देशैभरि अहिले चासोको विषय रहेको छ यो विषय।
अनि यो विषयलाई चाहिँ अहिलेको यो सरकारले चाहिँ विशेष ध्यान दिएर के गर्नुपर्ने हो भने नि, यो सीमा सम्बन्धी विषयलाई सधैँको लागि चाहिँ मतलब फेरि नदोहोरिने हिसाबले नै चाहिँ यसको पहल चाहिँ अन्तिम गर्नु नै सबभन्दा जायज होला जस्तो लाग्छ होइन। किनभने तपाईँको यो सीमा बोर्डर खुल्ला भए तापनि सीमामा चाहिँ के छ भने सीमाको हिसाबमा चाहिँ त्यो 10 गजा एउटा 2 किलोमिटरमा 10 गजा 2 किलोमिटर 3 किलोमिटरको डिस्टेन्समा 10 गजा गाड्नुभन्दा तारबेर गर्नु नै सबभन्दा बेस हुन्थ्यो क्या बरु। बोर्डर खुल्ला होस्, बोर्डरले आपत्ति भएन होइन। बोर्डरमा कुनै किसिमको ल नेपाल भारतको के छ भने रोटीबेटीको सम्बन्ध छ होइन। तपाईँको बिहेबारी हुन्छ, हरेक कुराहरू अब तराई पाहाडदेखि लिएर तपाईँको जुन इन्डियाको बोर्डर र नेपालको बोर्डरमा जति पनि सीमा क्षेत्रमा बसेका जति पनि जनसङ्ख्याहरू जति पनि आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको रोटीबेटीको सम्बन्ध छ क्या। यो बन्द गर्न सक्ने अवस्था छैन, यहाँनिर पासपोर्ट सिस्टम लगाउने अवस्था पनि छैन। तर के छ भने बोर्डरमा तपाईँको चाहिँ त्यो 10 गजाको पिल्लर भन्दा चाहिँ तारबेरा गरेर चाहिँ एउटा सुरक्षित गर्न पाएदेखि सीमा विवाद कहिले पनि रहँदैन थियो कि। यो चाहिँ सधैँ
भनेको बाइचान्स यतिखेरको यो सरकारले यो यसलाई संयम गरे पनि, मिलाए पनि होइन, सबै काम सकाएर भारतको भारतको, नेपालको नेपालको जमिन फर्काउन सकिएको खण्डमा चाहिँ तारबेर गरेको चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको।
हो, तारबार गरिदियो भने चाहिँ त्यो सधैँको लागि चाहिँ त्यो के विवादै रहेन क्या। हाम्रो मिच्यो आज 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 जति पनि यहाँ बोर्डर एरियामा इन्डियन आर्मीबाट इन्डियन प्रहरीबाट चाहिँ नेपाली नागरिकहरू कुटिएको मारिएको अवस्थाहरू तपाईँहरूले दैनिक प्रायः सुनि नै रहनु भएको अवस्थाहरू छ।
तर ठाउँ
ती घटनाहरू त दोहोरिँदैन नि त होइन। ती चिजहरू त जो आफ्नो आफ्नो देश आफ्नो आफ्नो सीमा क्षेत्रमा बसेर आम जनताले बोर्डरको कुनामा बसेर पनि त आफ्नो जीविकोपार्जन गर्न सकियो होइन। आफ्नो खेतीयोग्य जग्गाहरूमा अन्न उब्जन गरेर उनीहरूले आफ्नो जीविका चलाउन सकियो।
त्यो नभएको खण्डमा खेतीपाती गर्नु गएको अवस्थामा चाहिँ मान्छे कुटिएर आउनुपर्ने अवस्था भयो क्या। अनि त्यस्तो अवस्था त आफ्नो नेपाल भूभागमा बसेर पनि नेपाली हुँ भनेर बस्न चाहने ती बोर्डर एरियाको जनताहरूलाई त सुरक्षित गराउने त सरकारको दायित्व हो नि त। त्यसैले यो अहिलेको अवस्थामा चाहिँ के छ भने यो सीमा क्षेत्र र सीमाको कारणले जुन जति पनि विवाद भइरहेछ, अहिलेको दुई तिहाईको सरकारमा यो सरकारले गर्नुपर्ने गतिविधिमा चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी छ क्या।
अब बालेन्द्र शाहले जसरी उतापट्टिको भन्नुभयो होइन, तराईको, तपाईँ पनि तराईको हुनुहुन्छ, तराईको वासीले चाहिँ कसरी हेरेका रहेछन् अहिलेको यो विषयलाई चाहिँ?
अब हामीले हेर्दाखेरि हाम्रो ठाउँमा त्यस्तो अवस्था देखिएको छैन।
बर्दिवासमा छैन।
बर्दिवास त के भनौँ, 2 नम्बर प्रदेशको सीमा क्षेत्रभित्रमा त्यसरी चाहिँ भारतको भूमि चेपेर बसेको अवस्थाहरू सायदै छैन होला। हुनसक्छ उहाँले कतै प्रधानमन्त्री हुनुहुन्छ, उहाँको आफ्नै इन्टेलिजेन्ट, आफ्नै ब्युरो, आफ्नै संयन्त्रबाट चाहिँ आफ्नो सुराकीबाट चाहिँ त्यस्तो ठाउँहरू पत्ता लगाउनु भएको होला, त्यो अलग पाटो भयो क्या। त्यो त उहाँले देखाउनु होला, भोलि गएर थाहा पाउनु भएछ भने त देखेर थाहा पाएर यो ठाउँमा भनेर थाहा भएर नै उहाँले गर्नुभएको होला होइन, त्यत्तिकै त बोल्नुभएको होइन होला। त्यो ठाउँहरू के हो भन्ने कुरा उहाँले नि फर्याउने कुरा हो, त्यो हामीले फर्याउने कुरा हो। तर हाम्रो क्षेत्रमा चाहिँ, हाम्रो चाहिँ 2 नम्बर प्रदेशमा अधिकांश ठाउँमा त्यो किसिमको चाहिँ भारतकै भूमि चेपेर बसेको अवस्था चाहिँ जहाँसम्म मलाई छ जस्तो लाग्दैन।
अब म अलिकति यता आएँ होइन, अहिले सीमाकै कुरा गरौँ। सीमामा अहिले 100 रुपियाँभन्दा चाहिँ वारिपट्टि सामान ल्याउन नसकिने भन्ने जुन एउटा आएको छ नि, यो विषयलाई कसरी हेर्नु भएको छ? पारीबाट सामान कुनै पनि ल्याउँदाखेरि नेपाली रुपैयाँ 100 रुपियाँको भन्दा सामान किन्दाखेरि पैसा तिर्नुपर्ने भन्ने,
यो अस्ति बिचमा चाहिँ यो व्यापक नै थियो होइन, तर त्यस्तो होइन। पछिल्लो चरणमा चाहिँ हामीले पनि बुझ्दै आउँदाखेरि खण्डमा चाहिँ सुरु सुरुमा चाहिँ अब हुन्छ नि जुन सरकारबाट भएको आदेश अनुसार चाहिँ अब त्यही किसिमको चाहिँ 100 रुपियाँभन्दा बढीको ल्याउनु नपाउने भनेर धेरै आम जनसमुदायहरू चाहिँ जस्तो कि अब बिहेबारी हुन्छ होइन, तराईमा त ठुलो समस्या त्यो छ नि त, बिहेबारी हुन्छ, ससुरो कहाँ ज्वाइँ आउँछ, ज्वाइँ कहाँ ससुरो जान्छ, एउटा गिफ्टकै हिसाबले कुनै कुरा दिन्छ, त्यो त 100 रुपियाँको मात्रै हुँदैन नि, त्यसलाई कसरी सदुपयोग गर्ने? र ती चिजलाई मलाई लाग्छ जहाँसम्म पछिल्लो चरणमा चाहिँ 5000 सम्मको चाहिँ सामानहरू र ती विषय जो जति पनि त्यो लेनदेनी कुराहरू छ, यो समस्या यसरी समस्या समाधान हुँदैन तराईमा। किनकि यो चाहिँ अब मान्छे कोही म अब मावला जान्छु, मेरो भारतमा बिहारमा या सीतामढीमा कोही मेरो आफन्तको बिहे भयो होइन, अब मामा घर जाने आउने या ससुराली जाने आउने जाने हुन्छ नि त। अनि त्यसमा मान्छेले अब सोही केही दिएको हुन्छ, केही पठाएको हुन्छ, ती चिजहरूलाई भोलि गएर कसरी लाने, के गरेर ल्याउने त, त्यो सम्भवै नहुने कुराहरू छ। ती कुराहरू त्यसलाई मध्यनजर गरेर चाहिँ कानुन
त्यो विषयमा पनि कानुनलाई अलिकति बनाउनु पर्ने
बनाउँदाखेरि पनि कतिसम्म गर्न पाउने, कुन कुन आधारमा, जस्तो कि मैले भनेको होइन, म ससुराली गएँ, मलाई एक सेट सामान किनेर उहाँहरूले पठाइदिनु भयो मलाई ज्वाइँ भनेर होइन, या छोरी गयो माइतलाई केही दिन गयो भनेपछि उसले लिएर आउन पाउने कि नपाउने, लान पाउने कि नपाउने भन्ने कुरा पनि अड्क्यो नि त। यो त
भनेको यहाँ पनि तपाईँहरू अन्यलमा हुनुहुँदो रहेछ।
अन्यलमै रह्यो नि त। यो सरकारले के गर्न लागेको भने त्यही त मैले अघि नै भनेँ नि, यो सरकारले दुई तिहाईको सरकार, नयाँ पार्टी होइन, अब यसले गर्ने के, कसरी देशलाई अगाडि बढाउँछ होइन, कुन किसिमले अगाडि लिएर जाने हो। जस्तो तराईमा अहिले विद्युतकै कुरा आयो, 50 युनिट विद्युतदेखि भ्याट लाग्ने कुरा आयो होइन, गरिब यामको बेलामा फाइन नचलाइकन सुत्नु सक्ने अवस्थै छैन।
नर्मली तपाईँहरूको परिवारमा चाहिँ कति खपत हुँदो रहेछ बिजुली अहिलेको उसमा चाहिँ गर्मी मौसममा?
गरिमियामको बेलामा त तपाईँको के छ भने 50 होइन 100 150 नै खपत हुन्छ नि।
100-150
तपाईँको दिउँसो पनि चलाउनु पर्यो, राति पनि चलाउनु पर्यो। गर्मीको तापक्रम तराईमा कतिको हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि जानकार भएकै कुरो हो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ अब 50 युनिटबाट बढ्ने बित्तिकै चाहिँ भ्याट लाग्ने भनेपछि त्यो चाहिँ अलिकता
भनेको तपाईँको आशय चाहिँ हिमाली भेग र तराईको भेगमा चाहिँ त्यसको चाहिँ अलिक फरक हुनु पर्यो भन्ने आशय हो।
अनि फरक होइन। समग्रमा 50 युनिट त कुनै उयो भएन नि। हिमाली भेगमा त युजै नहोला, कतिमा बत्ती नै नहोला,
तर हिमाली भेगमा पनि त कतिपयले तातो पानीहरू तताउने त्यो सिस्टमहरू छ त, हिटरहरू
हिटर चलाउँदो होला, त्यहाँ पनि समस्या होला। भनेपछि 50 युनिट चाहिँ अलिक कता कम भयो भन्न खोजेको।
कतिसम्म राख्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
नर्मल्ली अब यो विद्युतको सम्बन्धमा त कमसेकम 150देखि 200 त नर्मल्ली हुनुपर्ने हो,
नर्मली
त्यो मौसमको अभावको कारणले पनि। अब जलस्रोतको देश, धनिक देश भनेर चाहिँ होइन, त्यो क्वान्टिटी नै नछुट्याउनु पर्ने हो।
अहिलेको त्यो नगर्दा झन् राम्रो हुन्थ्यो भन्ने कतिपयको आशय पनि छ।
बरु ठिक छ, त्यसमा जुन न्यूनतम चार्ज छ त्यो चार्जलाई बरु अलिकता शुल्क बढाउने पाटो बरु अलग हुन्थ्यो होला।
होइन। तर यो क्वान्टिटी यतिबाट यति गरेर यति भ्याट लाग्ने
जस्तो पहिलाको समयमा जसरी बत्तीहरू जान्थ्यो नि, त्यो बेलामा जसरी कुलमान घिसिङको इन्ट्री भइसके पश्चात चाहिँ उहाँले जसरी यो यसलाई व्यवस्थापन गर्नुभएको थियो, बत्ती नजाने 24 आवर्स आउने होइन, उहाँले पनि अस्ति भर्खरै विरोध जनाइराख्नु भएको थियो। कुलमान घिसिङको अभिव्यक्ति सुन्नुभयो तपाईँले?
मैले उहाँको अभिव्यक्ति बिचमा मैले सुनेको छैन होइन, उहाँले भन्नुभएको कुरा मलाई थाहा भएन। अब तर बत्तीको अवस्था चाहिँ अहिले के छ भने गइरहेको अवस्था छैन, अहिले ठिकै चलिरहेको अवस्था छ। अब झन् यो गर्मीयामको सिजनमा बत्ती जाने वातावरण पनि नबनोस् होइन। र यो जुन यो 50 युनिटको विषय कुरा छ, यो 50 युनिटको विषय चाहिँ अलिकता यो ठिक छैन, असहाय यो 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 यस्तो तरिकाले भएन।
असहाय भयो, अलिकति गाह्रो नै भयो।
करोडौँ अर्बौँ रुपियाँ पैसा उद्योग कल कारखानाहरूसँग उठाउन बाँकी छ, त्यहाँनिर उठाउनुतिर चासो दियोस्, त्यो पैसाहरू उठाओस्।
तर यही विषयलाई लिएर यतापट्टि आएर म अलिकति यता आएँ, काठमाडौँमै आएँ। दुर्गा प्रसाईजीले भनिराख्नु भएको छ होइन यो विषय चाहिँ राम्रो भएन भनेर जसरी उहाँले आवाज उठाइराख्नु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ? दुर्गा प्रसाईजीको चाहिँ तपाईँले सुनिराख्नु भएको होला,
होइन, दुर्गा प्रसाईजीले उहाँले उठाउनु भएको विषयहरू अब ठिकै हुन्छ। उहाँ एउटा भुइँ मान्छेको आवाज उठाएर अहिले जुन हिसाबले लागिरहनु भएको छ, राजाको आवाज उठाएर लागिरहनु भएको छ होइन, उहाँले उठाएको उहाँको लागि राम्रै छ। अब
जनताको लागि कतिको राम्रो छ जस्तो लाग्छ तपाईँको मनमा चाहिँ?
जनताको लागि अब जनता भुइँ मान्छे समुदायका विषयहरू उठाएर उहाँहरूले हिँडिरहनु भएको छ होइन। अब त्यो विषयमा कतिपय राम्रै कुराहरू उठाउनुहुन्छ, कतिपय उहाँलाई पर्सनल आफ्नो लागि उठाउनुहुन्छ, कतिपय देशको लागि उठाइरहनु भएको छ। समग्र उहाँलाई त्यति कमेन्ट गर्ने काम नगरौँ, किन
दुर्गा प्रसाईजीले कतिपयले के भन्नुहुँदो रहेछ भने उहाँले चाहिँ आफ्नो ऋणहरू चाहिँ मिना होस् भन्ने टाइपको, त्यही कारणले गर्दा यो लघुवित्तहरू सहकारीको विषय उठाएको भनेर चाहिँ कतिले यस्तो खालको अभिव्यक्तिहरू पनि दिएको हामीले सुनेका छौँ होइन। तपाईँको मनमा के लाग्छ, तपाईँको भनाइ चाहिँ के छ यसमा, खास धारणा के छ
हेर्नुहोस्, मेरो एउटा कुरा भनाइ भन्नुपर्दाखेरि अवस्थामा यो जति पनि अहिले सहकारीको यो तिगडमहरू, सहकारी उथलपुथल, सहकारीको पैसा यो अपचलन, सहकारीको पैसा खाएर भाग्ने, सहकारीमा पैसा जम्मा गरेको मान्छेले पैसा नपाउने, यी सबै गतिविधिको मेन कारण दुर्गा प्रसाई पनि हो।
कारण?
यतिकै कुरा जानकार कुरा उहाँलाई थाहा भएको कुरा बाहिर ननिकालिदिएका भए आज सहकारीमा भनौँ न 10 जनाले पैसा जम्मा गरे, 10 जनाले पैसा निकाल्ने भइसकेपछि त्यो सहकारीले कहाँबाट पैसा तिर्छ, हो कि होइन? त्यो जानकार भयो मान्छेलाई सबैलाई चासो भयो नि त, मेरो पैसा डुब्ने भयो, मेरो पैसा डुब्ने, सबै निकाल्न गए, अनि उसले कहाँबाट दिने? सरकारले पनि त्यही अनुसारले रोड सरकारले
तर जतिजना ठगिसकेका थियो अरूलाई पनि त लगेर ठग्नु, फेरि ठग्ने त्यो वातावरण त क्रिएसन त गर्नु नहोला नि त होइन।
होइन चलिरहेको वातावरण त थियो नि, चलिरहेको वातावरण त थियो नि। जस्तो कि तपाईँको सहकारीमा जसले पैसा राखेको छ, निकालेको छ, मान्छे रुटिङ भइरहेको थियो कि रुटिङ अनुसारले चलिरहेको अवस्था थियो नि, त्यो त लाथालिङ्ग भयो नि त। आज मान्छे त छताछुल्लो भयो नि त, चलाउनेले पनि चलाइरहेको थियो, लिनेले लिइरहेको थियो, दिनेले दिइरहेको थियो, निकाल्छु भनेर निकाल्न पाइरहेको थियो होइन। आज सर्वस्वै गएको अवस्थाहरू पनि भयो नि त। भनेपछि मान्छेलाई यो सम्बन्धी बाटो बनाइदिने काम चाहिँ भयो होइन, जनचेतना पनि गरिदिनु भयो, उथल पुथलै भयो नि यो विषयमा त होइन।
भनेको जनचेतना गरिदिनु भयो उहाँले।
अलिकति चल्थ्यो होला, अलिकता धेरै कुरा मन्दी भयो, घर जग्गा कार्यक्रमै, घर जग्गाको व्यवसाय नै चौपट भयो, मान्छेले ऋण कर्जा लिएर खरिद बिक्री गर्थ्यो, एउटा चलायमान थियो होइन, जे भए पनि चलिरहेको अवस्था थियो नि त। त्यो अवस्था पनि ठप्प भएको अवस्था बन्यो आज।
तपाईँ चाहिँ राजा चाहनुहुन्छ कि गणतन्त्र चाहनुहुन्छ? खास राजतन्त्र कि गणतन्त्र?
म त गणतन्त्र चाहन्छु नि होइन, म राजा, किनकि राजातिर नजाउँ होइन, राजाको कार्यकालहरू अब भोग्नुभन्दा पनि बढी सुनेर नि त म त त्रसित भएर बसिरहेका जनताहरूमा पर्छौँ हामी भनेको होइन।
गणतन्त्र चाहनुहुन्छ।
हामी गणतन्त्रको ऊ भएको छ, गणतन्त्रै चाहन्छौँ।
तर राजाले बनाइदिएको देश भनेर चाहिँ हामीले सुनेका छौँ नि सानो सानोमा होइन र? पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश पहिला त साना साना टापु जस्ता थिए अरे पहिला पहिला होइन, हामीले इतिहास पढेका छौँ नि।
राजाले बनाइदिएको देश भनेपछि भएको देशलाई नै जोड्ने काम गरे हो होइन। अब राजाले नै बनाइदिए, राजाले नै गरे, राजाले नै यो ठाउँमा पुऱ्यायो भनिसकेपछि अब सधैँ त्यही नै रहिरहनु त राम्रो कुरो पनि होइन नि त होइन। परिवर्तन भएका छन् यतिका शहीद भएका।
तर परिवर्तनले यो देशलाई राम्रो गरेन भन्ने पनि त राजावादीहरूको उहाँहरूको भनाइ छ नि त, तर्क छ।
यस्तो हो, परिवर्तनले देश राम्रो गरेन भने राजा हुँदाखेरि पनि देश कुन अवस्थामा थियो भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त हो। अहिले ती चिज राजाले, हिजो राजा एकजना थियो भने राजा जस्ता धेरै निस्किए होइन,
छोटे राजाहरू निस्किए।
ती राजाहरूले गरेर पनि आज त्यही कारणले गर्दा यत्रो परिवर्तन पनि भयो। अहिले त्यही जेनजी आन्दोलनबाट भएको कुरा पनि त्यही नै हो होइन।
भनिसकेपछि अब के हुने भन्ने झन् त्रास भयो कि अब के हुन्छ भन्ने कुरा चाहिँ अब
दुर्गा हाम्रो ऋषि धमलाजीले भन्नुहुन्थ्यो नि, अब के होला, अब के होला, अब के होला? म तपाईँलाई प्रश्न गरेँ, अब के होला?
अब हेर्दै जानुपर्छ के होला, हेरौँ न, होइन के धैर्य गरौँ, हेरौँ होइन, हेर्दाखेरि केही न केही त देखिन्छ होला नि त।
अब हेर्दै जानुपर्छ।
फेरि हामीले फेरि कस्तो समयमा जन्मेछौँ भने नि, हामीले राजा पनि देख्यौँ होइन, त्यसपछि गएर बहुदल पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ होइन, जेनजीको सरकार पनि देख्दैछौँ होइन, 72 सालको भूकम्प पनि देख्यो, कोरोना पनि देख्यौँ, सबै कुराहरू देखिरहेछौँ कि हामीले।
कतिपय राष्ट्रमा 72 सालको भूकम्प पनि देख्नुभयो तपाईँले, कुनै बेलामा रिलवाला क्यासेट पनि देख्नुभयो होइन, भिसिआरवाला अडियो क्यासेट पनि सुन्नुभयो, रिलवाला
देख्यो हो, भिसिआर पनि देखियो, हजुर, सादा टिभी पनि देखियो होइन, देखियो देखियो
सिडी पनि देख्नुभयो, डिभिडी पनि देख्नुभयो, अहिले आएर डिजिटल युग युट्युब पनि देख्नुभयो।
हो, युट्युब पनि देखियो। भनेपछि अझै कति देखिने हो होइन। परिवर्तन भनेको धेरै कुरा भइरहेछ, परिवर्तनले कहाँसम्म कस्तो बन्ने बनाउने भन्ने कुरा हो, हेर्दै जाउँ होइन।
म यता अलिकति यता आएँ, हर्क साम्पाङको विषयमा के छ तपाईँको धारणा? जसरी अहिले उहाँलाई श्रम पिता भनेर चाहिँ होइन कतिले भन्नुहुन्छ, उहाँको पार्टीको कार्यकर्ताले पनि भन्नुहुन्छ, हर्क साम्पाङको विषय के छ तपाईँको धारणा? जस्तो पूर्वको मान्छे उहाँ पश्चिममा गएर दार्चुलामा गएर झोलुङ्गे पुल पनि बनाउँदै हुनुहुन्छ श्रम गरेर,
होइन, हर्क साम्पाङ अब यस्तो हो कि अहिले नयाँहरूको विषयमा धेरै बोल्नु पर्ने देखिने अब कुराहरू छन्, हेर्नुपर्ने कुराहरू छन् कि।
तर देखिएको छ नि त, किन भन्दा तपाईँ 2-3 वर्षदेखि त मेयरमा हुनुहुन्थ्यो धरानको होइन, मेयरमा हुनुहुन्थ्यो,
मेयरमा हुनुहुन्थ्यो, उहाँको चाहिँ अब एउटा श्रम सम्बन्धी चाहिँ उहाँ आफै लागेर खटेर होइन जुन गरिरहनु भएको छ होइन, नराम्रो त भन्नै मिल्दैन, उहाँले राम्रै गरिरहनु भएको छ। अब गर्दै जानुभयो, त्यसपछि उहाँले आफ्नो कार्य अवधि नसिधै राजीनामा दिएर फेरि पनि होइन केन्द्रीय सरकारको
दावेदार, प्रधानमन्त्रीको दावेदार बनेर आउनुभयो।
प्रतिनिधित्व प्रधानमन्त्रीकै दावेदार गर्न आउनुभएको थियो, तर त्यो किसिमको माहौल बनेन। त्यही पनि उसमा बसेर सदनमा बसेर उहाँले प्रतिपक्षको राम्रो भूमिका गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ।
तर आम दर्शकले कसरी बुझिराख्नु भएको छैन होइन, यिनीहरू किन कराइरहेका छन्, काम गर्ने मान्छे बालेन्द्र शाहलाई काम गर्न दिउँ न, किन बोल्नु पर्यो भन्ने तर्क छ एकप्रतिको। अर्को प्रतिको के छ भन्दाखेरि होइन, सदनमा नै नआउने मान्छे बोल्नु पनि पर्छ, के भन्न लागिरहेछ, के गर्न खोजिरहेछ, त्यो त चाहियो नि भन्ने टाइपको पनि कुराहरू आउँदो रहेछ कि।
होइन होइन, बोल्नु त परिहाल्छ नि, विपक्षीको कुरा सुन्नुपर्छ, कुरा राख्नुपर्छ। देश भनेको के छ भने अहिले बहुमतको सरकार भयो भन्दैमा आफूले मात्रै नीति, अब बहुमतले त सबै कुरा पास आखिरी गरि नै हालिदिन्छ। विपक्षीको कुरा सुन्दा बुझ्दा र उहाँहरूले दिएको सल्लाह सुझाव नराम्रो मात्रै हुन्छ भन्ने त छैन नि, त्यो कुरा त सुन्नुपर्छ नि, उहाँहरूले राखेको कुराको जवाब पनि दिनुपर्छ। त्यो त संसदको एउटा नियमै होला नि, के सिस्टमबाट चल्नुपर्ने, कानुनमा के कुराहरू, त्यो कुरालाई त फलो गर्नुपर्ने हुन्छ होला नि त, त्यो त आवश्यकता छ।
तर हर्क साम्पाङले अस्तिसम्म संसद भवनभित्र चाहिँ बसेर हामीलाई प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको आवाज सुन्न मन छ भन्दै बोलिराख्नु भयो। जुन दिन बालेन्द्र शाह जानुभयो नि अचानक अचानक गएर बोलिदिनु भयो त्यहाँ, तर त्यो जुन बोल्ने दिन चाहिँ हर्क साम्पाङ चाहिँ जानु भएन छ। उहाँले स्ट्याटस लेखिराख्नु भएको थियो, बेलुका गिटार लिएर गीत पनि गाइराख्नु भएको थियो, सुन्नु भएन गीत पनि।
होइन, उहाँ गीत गाउने कामहरू, गिटार बजाउने कामहरू अलिक बाक्लै गर्नुहुन्छ होइन, ठिक छ, उहाँको आफ्नो, हामीले त हेर्ने हो, नयाँहरू भनिसकेपछि हेर्ने हो नि त होइन। हामीले नयाँ फेरि हेरिसकेका छौँ। हिजो अब काङ्ग्रेसलाई हेरिरहेको, एमालेलाई
पुरानो पनि त हिजोको दिनमा सुन्नु न, तपाईँले जुन नयाँ नयाँ भनिराख्नु भएको छ नि, अहिले भएका पुरानो पनि त कुनै दिन पहिला नयाँ थिए नि, होइन र?
थियो नि त्यो नयाँ, त्यही त मैले भनेको, हिजो काङ्ग्रेस थियो, एमाले आयो, नयाँ माओवादी आयो नयाँ बनेर होइन, अहिले माओवादी कहाँ पुगेको छ होइन।
कुनै बेला त उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो,
अहिले अब यो अब तपाईँको अब रासोपा आयो एकदम नयाँ, चुपचाप चुपचाप भनेर होइन, अब चुपचापले के के गर्ने हो, चुपचाप गर्ने सबै कुरा चुपचापै गर्ने हो होइन। त्यसैले जवाब दिने काम र सुन्ने काम चाहिँ गर्नुपर्छ सरकारले, त्यो आवश्यकता हो। जनताले कसरी बुझ्छन् त?
तर जनताले, त्यही जनताले भनिराख्नु भएको छ यतिखेर किन बोल्नु पर्यो, काम गरे भइगयो नि भन्ने तर्क पनि आइरहेको छ नि त।
होइन होइन, जनताले किन बोल्नु पर्यो, काम गरे भइहाल्यो भन्ने विषयमा पनि जनताले त्यसरी भन्दा पनि काम त जनताले कामै गर्नु भनेर पठाएका हुन्। जनताले फेरि एउटा कुरा के बुझ्नुहोस् सुरज सर, जनताले भोट दिएको, अहिले जनताले भोट दिएको, जनताले पार्टी प्रवेश गरेर पार्टी त्यागेर आएका जनताहरू रासपामा आएका छैनन्।
भोट दिएका छन् कि
तर तपाईँको पार्टीहरूलाई त यसपालि त राष्ट्रपाको सरकार होइन बन्नुभन्दा पहिला जुन चुनावी माहौल थियो नि त्यतिखेर नै भित्तामा लगेर टाँसिदिनु भयो नि त, कहिले उठ्नुहुन्छ अब तपाईँहरू?
होइन? होइन, त्यस्तो भित्तामा टाँस्ने
मान्छेको यो तर्क रहेछ क्या अहिले बजारमा, पुरानो पार्टीहरूलाई त लगेर भित्तामा टाँसिदियो भन्ने तर्क पनि सुनिन्छ नि।
यस्तो हो, होइन होइन, पार्टी कहिले भित्तामा टाँसिँदैनन्। त्यही पार्टीका मान्छेले भोट हालिदिएर अहिले दुई तिहाईको सरकार बनाइदिएका हुन्, होइन?
किन आफ्नै पार्टीभित्रको मान्छेले पनि भोट हालेन त आफ्नै पार्टीलाई?
होइन, आज होइन, यस सुन्नुहोस् न, आफ्नै पार्टीको मान्छेले आफ्नै पार्टीमा त हालिरहेको हो नि त। नयाँ इच्छा आकाङ्क्षा जोस जाँगर हामी नयाँ हौँ भनेर आएका मान्छेलाई पनि यसले के गर्दो रहेछन् त, कतिसम्म गर्ने रहेछन् भनेर अप्सन दिएको हो नि त, होइन र? देशैभरि दिएका छन् नि त। मान्छे कस्तो मुभमेन्ट बनाएर बसेको रहेछ हेर्नुहोस् त, देशैभरिबाट
मान्छेलाई पुरै फ्रस्ट्रेसन भएर रहेछ पुरानो दलदेखि पुरै।
फ्रस्ट्रेसन, यसमा फ्रस्ट्रेसन, रिस उठेको, गाली गरे सबै कुरा भइदियो त पार्टी नै छोडेर आइहाल्थ्यो नि, होइन र? मान्छेले के छ भने रहर गरे यिनीहरूले पनि के गर्दो रहेछन् त, ठिकै छन् त, के भयो हिजो हामीले रहर गरेर आएका माओवादीलाई पनि भोट हालेर एउटा दुई तिहाईको सरकारको हाराहारीमा पुऱ्याइदिएको अवस्था थियो।
तपाईँले त कस्तो कुरा गर्नुभयो, टिका लगाएर दिए जस्तै कुरा गर्नुभएको छ।
त्यही त हो नि त। म भोट त टिका लगाएर पैसा लिएर त पक्कै पनि दिए होइन होला, टिकै लगाएर दियो होला, होइन र?
जनताले त प्रत्यक्ष रूपमा भोट हालेर,
भोट भनेको त्यही टिका त हो नि बाबा, त्यो चिन्हमा टिक हानेर दिएको होइन त, टिकै सम्झिनु न तपाईँले।
तर तपाईँको भनाइअनुसार आशय कस्तो देखियो भने दसैँमा क्या हुन्छ नि टिका लगाएर दिएको जस्तो क्या, होइन?
अब बुझ्दाखेरि हेर्नु सुरज सर, तपाईँले जसरी बुझ्दा पनि भयो, तर जनताले चाहिँ एकचोटिलाई ठिक छ नि त, यिनीहरूले हिजोको दिन अब म राम्रो गर्छु भन्ने हिसाबले चाहिँ जनताले भोट दिएको हो कि। भोलि त्यही भोट दिने जनताले गलत कार्य गर्यो भने फेरि भोट खोज्न पनि सक्छ नि त।
ती जो जसले भोट दिएका छन् ती त सबै सुकुम्बासी थिए भन्ने कुरा पनि छ नि त बजारमा।
हेर्नुहोस्, अब नेपालमा
तिनै सुकुम्बासीको घरहरू पनि भत्काइयो, डोजर लगाइयो, होइन?
चुपचाप चुपचाप हो नि त पनि, त्यही त मान्छेले भोट दिएका हुन् के, भोट दिएका हुन्, पार्टी प्रवेश गरेर झन्डा बोकेर दौड्नु भन्दा पनि भोट दिएका हुन्। सरकारले राम्रो काम गर्यो भने फेरि पनि दिन्छन्, यदि राम्रो काम गर्नु सक्नु भएन भने फेरि त्यहाँबाट भोकै
अब स्थानीय तहको फेरि चुनाव हुँदैछ, स्थानीय तहको चुनाव हुँदैछ देशैभरि, होइन?
हजुर,
के लाग्छ तपाईँलाई यसपालिको रासोपाले फेरि मार्छ बाजी?
त्यो त रासोपाले गर्ने गतिविधिहरूबाट नै थाहा हुन्छ नि त। रासोपाको नयाँ सरकारको गतिविधिले जनतामा कस्तो किसिमको प्रभाव परेको छ, कतिको त्रासयुक्त भएर बस्नु परेको अवस्था छ कि हाई हाई भएर चाहिँ बसिरहेछन् कि, त्यो त रासोपाले पनि बुझिरहेको होला नि त, होइन? त्यो म भर पर्ने कुरा हो। र अनि 84मा त फेरि टिका लगाइदिएर दिएको छन् भने
83
83मै हुने हो र अब
अब त केही समय त छ नि, अब त
तपाईँको अब आउने स्थानीय चुनावमा स्थानीय तहको कुरा गरेँ मैले, 84मा हुने स्थानीय तहको कुरा गरेको, हजुरले त्यही कुरा गर्नुभएको होइन?
ए स्थानीय तहको
स्थानीय तह र चाहिँ प्रदेशको चुनाव बाँकी छ, त्यसमा चाहिँ अब फेरि पनि रासोपाले कतिको सम्भावना आफ्नो मत कलेक्सन गर्ने र आफ्नो सङ्ख्या पुर्याउने भन्ने विषयमा त अब रासोपाले गरेको गतिविधिबाट भर पर्ने कुराहरू हो नि त।
अब हिजो मात्रै रवि लामिछानेको भ्रमण भइरहेको छ यतिखेर इन्डियामा, होइन? केही दिन अगाडि मात्रै यो सीमा विवादको अवस्था पनि चल्यो र कतिपयले चाहिँ के भनिराख्नु भएको छ भने अबको प्रधानमन्त्री भनेको चाहिँ रवि लामिछाने हो भनेर चाहिँ यसरी अभिव्यक्तिहरू पनि सुनिरहेका छौँ। के उहाँ प्रधानमन्त्रीको लागि नै जानुभएको हो? उहाँ हुन त आफ्नै पार्टी, उहाँ त सभापति पनि हुनुहुन्छ।
होइन, अब यस्तो यो चाहिँ के छ भने अब
भारतको भ्रमणलाई कसरी हेर्नु भएको छ यहाँलाई?
भारत भ्रमण चाहिँ अब के छ भने अब यो परम्परै जाने आउने नेताहरूको प्रायः जस्तो भइरहेको हुन्छ होइन।
तर पहिला पहिला हामीले हेर्दाखेरि प्रधानमन्त्री जानुहुन्थ्यो, तर यसपालि चाहिँ पार्टीको सभापति गइदिनु भयो, अलिकति फरक लाग्यो क्या भन्ने पनि छ नि त।
उहाँहरूको त्यो अब पार्टी विशेषमा आन्तरिक कुराहरू होला होइन, त्यो हामीभन्दा अलिकता माथिल्लो लेभलको कुराहरू, अब हामीले अहिले त्यो विषयमा के बोल्ने।
अनुमानित त गर्न सकिन्छ नि त, केही न केही
अब यस सुन्नु न, अब हाम्रो देश यति सानो रहेछ नि, हामीले के गर्न सक्ने अवस्थै रहेनछ यो देशमा। त्यति चाहिँ कुरा चाहिँ छर्लङ्ग बुझ्दा हुन्छ, किनकि हामी यो देशको नागरिक हौँ, नेपाली भएर बाँच्न दिएका छन्। अब यतिकै दिइरह्यो भने पनि ठुलो कुरो जस्तो लागिसक्यो क्या अवस्था त। नत्र पनि यहाँनिर अब छिमेकी राष्ट्रहरूदेखि लिएर अन्य राष्ट्रहरूको दबाबमै हरेक कुराहरू हरेक डिजाइनमै देश चलिरहेको हुँदो रहेछ भन्ने कुराहरू देखिरहेको अवस्थाहरू छ कि। अब त्यो जे पनि हुनसक्छ,
सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँले भोलिको दिनमा जे पनि हुनसक्छ
त्यही हो, जे पनि हुनसक्छ, त्यही हो,
भनेको नेक्स्ट प्रधानमन्त्री अब जो पनि हुनसक्छ।
जो पनि हुनसक्छ नि। अब उहाँहरूको राष्ट्रसभाबाट जो पनि हुनसक्ने भयो नि त, उहाँहरूको कुरा नमिल्ने।
कतिले यसरी पनि आकलन गरेका रहेछन्, रविको पार्टी र अब बालेनको चाहिँ दुईजना बिचै विभाजन हुन्छ भन्ने टाइपको पनि आशय गरिरहेका छन् नि बजारमा, चिया पसलतिर विशेष गरी बिहान पख
अब उहाँहरूको अब यो एउटा बोलेको बोलेको गर्नुहुन्छ, एकजना बोल्दै बोल्नुहुन्न होइन। अब कसरी मतलब म्यानेज गरेर जान सक्ने भन्ने विषय कुराहरू हो कि त्यो भनेको। अब कसरी दुईजनामा चाहिँ आफ्नो किसिमको हलगोरु बनेर हिँड्न सक्ने होइन। अब एउटा हलगोरु पनि तपाईँ के छ भने एउटा चाँडो हिँड्ने, एउटा ढिलो हिँड्ने, एउटा कराए कराए गर्ने, एउटा कराउँदै नकराउने, एउटा एकतिर तानिने, एउटा एकतिर तानिने भयो भने त नटिक्न पनि सक्ला होइन।
गाह्रो छ अवस्था।
अब मिलेर हिँडेर जनताले हामीलाई एउटा राम्रो 2/3 मत दिएर पठाएको छ, हामीले देशलाई परिवर्तन गर्नुपर्नेछ, नयाँ नयाँ नेपाल बनाउनु पर्नेछ, नेपाल हाँसेको हेर्न चाहने भन्ने जुन किसिमको अभिव्यक्ति अनुसारले चाहिँ जुन उहाँहरूको नारा र योजना छ त्यही अनुसारले देशलाई लिएर गयो बढेदेखि चाहिँ राम्रो कुरा हो। जो भयो भने देशको लागि राम्रो गर्ने भएपछि त राम्रै ठान्छौँ नि त सबैले होइन, चाहे त्यो पार्टी सार्टीको कुरै आएन। तर अब सबैको अब उहाँहरूको पनि आफ्नो आन्तरिक लोभ लालच होइन, कुर्सीको मोह माया भयो भने त फेरि देश त त्यही भड्खालामा हो।
यसपालि स्थानीय तहको चुनावमा तपाईँ पनि मेयरमा उठ्दै हुनुहुन्छ र भन्ने कता कता सुनेको थिएँ, के छ अवस्था?
होइन, म यो राजनीतिक म अहिले खासै त्यस्तो छैन, जहाँ जे जस्तो आफ्नो ठाउँमा जे छ ठिकै छ। अहिले सामान्य के छ भने व्यावसायिक रूपले चाहिँ व्यवसायमा चाहिँ अलिकति समय दिने सोच छ होइन।
व्यवसाय के उसमा हुनुहुन्छ
व्यवसायिक नै छ, व्यवसायलाई नै अलिकता अब अहिलेको यो व्यवसाय पनि एकदम धरातल खतरा स्थितिहरू छ होइन, यसलाई चाहिँ अलिकता राम्रोसँगले व्यवसायलाई नै अलिकता मलजल गर्ने तयारीमै लागिरहेछौँ होइन। राजनीतिलाई चाहिँ अहिले हिजो पनि त्यस्तो खासै थिएन पनि, अहिले पनि त्यस्तो छैन। अब कुनै न कुनै मान्छेहरू त के छ भने अब आबद्ध भएर काम गर्ने त एउटा भइ नै हाल्छ, त्यसलाई अब त्यो विषयलाई लिएर उ गर्नुपर्ने खासै त्यस्तो हुँदैन। बाँकी कुरा त हेरौँ न, हामी त हेर्ने हो
तपाईँ? त कलाकार पनि हुनुहुन्छ होइन, विभिन्न चलचित्रमा एज अ भिलेन खलनायक पनि खेल्नुहुन्छ। तपाईँलाई कसैले भनेको थियो तपाईँलाई तपाईँको लुक्स हेर्दा कता कता साउथ इन्डियन मुभीको होइन भिलेन, चर्चित भिलेन प्रकाश राज जस्तो पनि देखिन्छ भनेर कसैले भन्नुभएको थियो पहिला?
होइन भन्ने साथीहरू त हुनुहुन्थ्यो होइन, छन् पनि होइन। तर एउटा कुरा मलाई अचम्म लाग्छ क्या, हामी जहिले पनि हिन्दी फिल्मलाई कम्पेयर गर्छौँ, यहाँ चाहिँ डुप्लिकेट उत्पादन गरे जस्तो सोच्छौँ नेपालमा क्या।
होइन, यो अर्थले भनेको उहाँ अलिकति सिनियरिटी हिसाबले, उमेर पनि त्यो भएर
सिनियरिटी हिसाबले, हामी जुनियरिटी हिसाबले, उमेरको हिसाबले यस्तो भन्छौँ होइन। अनि फेरि यस्तो है नेपाल अब यो मान्छेको भन्छन्, भन्न सुन्नमा आउँछ 3 जनादेखि लिएर 7 जनासम्म काहीँ काहीँ कुनै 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 एङ्गलले चाहिँ मान्छे अलिकति त्यस्तै त्यस्तै लाग्छ देखिन्छ भन्छन् के। तर त्यस्तो मलाई चाहिँ लाग्दैन, अब भन्न चाहिँ भन्छन् होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन, म त्यस्तो छ जस्तो लाग्दैन, उहाँ राम्रो हुनुहुन्छ होइन।
उहाँको फिल्महरू चाहिँ हेर्नु भएको छ,
अब हेर्नुहोस्, म एउटा कलाकार पनि भएको हुनाले फिल्म त हेरिन्छ नहेर्ने होइन, राम्रो लाग्छ, ठिक छ।
राम्रो लाग्छ। छल
छल,
सिनेमा छल होइन, त्यसमा एउटा डायलग तपाईँको खुब चर्चित थियो कि त्यो भाइरल पनि भएको थियो त्यो बेलाको माहौल, त्यो बेलाको समयमा।
हजुर हजुर,
याद छ तपाईँलाई त्यो डायलग? ट्रेलरमै थियो त्यो डायलग
ए
होइन?
होइन, त्यो डायलग
त्यो याद छ तपाईँलाई केही अहिले छलको केही?
छलकोमा मलाई पोथी बासेको मन पर्दैन भन्ने डायलग होइन, ठिक छ,
एकचोटि जाओस् न त्यही अभिनय एकचोटि दर्शकलाई देखाइदिउँ न एउटा, होइन दर्शकलाई देखाइदिउँ न आज तपाईँको अभिनय पनि एउटा मलाई पोथी बासेको मन पर्दैन जुन तपाईँले बोल्नु भएको छ नि त्यो सिनेमामा।
होइन ठिक छ,
फेरि यहाँ त अहिले होइन दर्शकले पनि हेर्न खोज्नुहुन्छ, त्यो भएर एउटा जाओस् न त तपाईँको त्यो अभिनय क्याटेगोरीबाटै
अभिनय क्याटेगोरीबाटै होइन, त्यो धेरै पनि भयो ग्याप होइन। मैले एउटा के प्रसङ्गमा पो हुन्छ एउटा उसमा डायलगै भन्नुपर्ने हो त, यो किन धेरै लङ पिरियडको डायलग के भन्नु
भनिदिनुहोस् न आज। होइन, त्यही पनि एउटा अलिकति कतिपय दर्शकले यदि त्यो सिनेमा हेर्नु भएको छ भने त्यो मुमेन्ट हुन्छ, त्यो छेड चाहिँ ताजा हुनसक्छ कि, त्यो भएर
होइन, त्यो छल्ला नसम्झिनु भनेको धेरै भयो, फेरि त्यसैलाई किन दोहोऱ्याइरहनु हुन्छ, त्यही भएर।
हो। होइन, त्यो डाइलेक्ट राम्रो थियो कि, त्यो भएर दर्शकले मन पराएको डाइलेक्ट थियो त्यो। मैले पनि हेरेको थिएँ, गोपीकृष्ण हलमा हेरेको थिएँ त्यो हो सिनेमा।
हजुर हजुर हजुर, मैले डायलग अलिकता धेरै लामो भयो, धेरै लामो त आउँदैन मलाई, कोसिस होइन।
कोसिस गर्नुहोस् न एकचोटि, कोसिस।
मैले यो मेरो बहिनीलाई चाहिँ हामी एउटा ग्रुपमा बसेर चाहिँ एउटा उ गरिरहेको हुन्छ, सुट गरिरहेको बेलामा चाहिँ त्यतिखेरको डायलग छ। मैले बहिनीलाई चाहिँ अब भन्नु नपाउनु त डायलगको डायलगै हो होइन। है मलाई यो लोग्ने मान्छेहरू एक आपसमा वार्ता गर्दाखेरि पोथीमा बासेको मन पर्दैन, तिमी घरका भित्र जाऊ,
ल ल, त्यो मुभमेन्ट पनि अलिकति ताजा भयो होइन।
यस्तो डायलग थियो।
त्यसपछि तपाईँ सिनेमा गर्नुभयो, बर्दिवासतिर जानुभयो होइन, यो क्षेत्रमा कसरी आइपुग्नुभयो खास तपाईँ त्यतिखेर?
हजुर होइन, यो क्षेत्र सिने मैले चाहिँ पहिले म्युजिक भिडियो गरेको थियौँ होइन। मैले पूर्ण परियार दाईको म्युजिक भिडियोहरू गरिरहेको थियौँ। अनि म अब सिनेलाई चाहिँ अलिकता माया गर्ने भएको हुनाले चाहिँ त्यस्तै सङ्गोलमा एउटा साथीहरूको जमघट भयो। अनि छल फिल्मभन्दा अगाडि चाहिँ मैले तपाईँको मायाको चिनो भन्ने फिल्म गरेको थिएँ। त्यो तपाईँको पछि गएर डन बनायो होइन। हाम्रो त्यसमा चाहिँ सुनिल भन्ने थापा एकजना, सुनिल कुमार थापा भन्ने एकजना मेरै गाउँको मामा पर्ने हुनुहुन्थ्यो उहाँ, होइन अर्कै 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 उहाँ अर्कै उहाँकोले चाहिँ त्यो टिम लिएर गएर जाँदाखेरि नवीन श्रेष्ठ हिरो होइन, उहाँ पनि हुनुहुन्थ्यो।
सुनिल कुमार थापा हाम्रो झर्ना उहाँ अर्कै हुनुहुन्थ्यो? ए अहिले बाहिर हुनुहुन्छ उहाँ।
अनि त्यतिखेर चाहिँ मैले त्यहाँ एउटा सर्कल बनिसकेपछि अनि मैले म्युजिक भिडियोहरू फाटाफुटा गरी पनि रहेको। अनि त्योपछि त्यो मुभीबाट चाहिँ मैले भनौँ न चलचित्रलाई चाहिँ अलिकता माया गर्ने भएको हुनाले त्यहाँबाट चाहिँ स्टार्टिङ भएको, त्यो गरिसकेको थिएँ। त्यसलाई पछि गएर डन बनायो होइन। अनि त्यसपछि फेरि पनि दोस्रो लटमा चाहिँ छलको एउटा टिमसँग पनि भइसकेपछि त्यसमा एउटा क्यारेक्टर मलाई लाग्छ मेन क्यारेक्टरै, भिलेनको मेन क्यारेक्टरै गरे हो होइन। त्यहाँ जोडियो, त्यो जोडिसकेपछि अनि फेरि रेलीमाईमा जोडियो।
रेलीमा फेरि तपाईँ कमेडी बेसमा आउनुभयो नि, त्यहाँ चाहिँ अलिक हल्का कमेडी टाइपको भिलेन।
कमेडीमा त्यस्तै त्यही किसिमकै मुभी बनाउनु भएको छ रिम सरले। अनि त्यसमा जोडियो, त्यसमा जोडिसकेपछि अनि पछि मेरो देशमा पनि अलिकता काम गरेँ। हाम्रो सुरेन्द्र सापकोटा, सुरेन्द्र उदयन सापकोटा, सुरेन्द्र पनि भन्छ उहाँलाई।
सुरेन्द्र उदय चोपडा, के अरे उदय सापकोटा, सापकोटा।
उहाँले बनाउनु भएको मेरो देशमा पनि केही क्यारेक्टरहरू गरेको छु त्यसमा पनि मैले ध्रुव दाईसँग होइन। अनि त्यसपछि गएर अपरिचितमा गरेको छु होइन।
अलिकति रमाइलो प्रसङ्ग थियो क्या त्यो अपरिचितको, अलिकति मलाई जोड्न मन लाग्यो होइन। म सबैलाई सम्मान गर्छु, यो हुन त उहाँले यो भिडियो हेर्नु पनि त्यसलाई अन्यथा नलिनु होला। जुन तपाईँले प्रज्वल गिरीको बुवाको क्यारेक्टर गर्नुभएको थियो त्यहाँ होइन, सुरुमा प्रज्वल गिरीको जुन बुवाको क्यारेक्टर गर्ने बेलामा मम्मी चाहिँ अलिकति मोटी काली ल्याएको भएर म त खेल्दिनँ भनेर तपाईँ भाग्नु भएछ नि सेट छोडेर होइन, के थियो खास त्यो भन्ने सुनेको थिएँ कि मैले
हजुर हो, होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो सुन्न म हजुरलाई अब
सुनेको क्या, पछि अनि त्यो को स्टारै त्यो चेन्ज गरेको भन्ने कुरा पनि सुनेको थिएँ क्या।
होइन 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 यस्तो होइन। अब मैले अब धेरै लामो सिनहरू पनि थिएन होइन, त्यो भएको कारणले गर्दा यो अलिकता होइन होला। अब आर्टिस्ट भइसकेपछि जो हुँदा पनि के फरक पऱ्यो र होइन, त्यो मेसेज अलिक गलत होला।
त्यो मैले सुनेको कुरा गरेको, त्यो चाहिँ कतिको सत्य हो भनेर तपाईँसँग पुष्टि मात्रै गर्न खोजेँ।
होइन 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 होइन, त्यो हामीलाई अब बिहे गर्नुलाई खोजे होइन होइन, एउटा रिलमा काम गर्नुको लागि त के अप्ठ्यारो भयो र होइन, त्यस्तो होइन, त्यस्तो होइन होला।
तपाईँको सम्बन्ध चाहिँ कस्तो छ खास प्रज्वल गिरीसँग? अहिले अमेरिका हुनुहुन्छ उहाँ।
मेरो प्यारो भाइ हो होइन। अब सम्बन्ध हेर्नुहोस्, अब ऊ अमेरिका काम गर्नु गएको मान्छे हो होइन, म पनि आफ्नो काममै व्यस्तता हुने हो होइन। अब कहिलेकाहीँ अब यसो म्यासेजहरूमा गफ हुन्छ होइन, के छ भाइ के छ दाइ भन्ने कुरा गफ हुन्छ। मलाई साह्रै नै माया गर्ने भाइ हो प्रज्वल गिरी। अब त्यसपछि अब के छ भने फेरि उहाँ राति हुन्छ यहाँ दिन हुन्छ, अनि त्यो गफ ऊ हुने पनि त्यो उही सेड्युलै नमिले हो। म्यासेन्जरमा कहीँ गफ भइरहेको हुन्छ, आवश्यक पर्दाखेरि गफ हुन्छ।
के छ अब उहाँको फेरि नेपाल आएर सिनेमा बनाउने त्यस्तो केही छ अहिले?
होइन, प्रज्वल गिरी भनेको त सिनेमाकै लागि जन्मिएको मान्छे हो नि, उसको रग रगमा सिनेमा छ होइन। ऊ अमेरिकै हुँदाखेरि पनि सिनेमाकै काम गरिरहेको छ। ऊ आफ्नो दुःख कष्ट आफ्नो परिवार फ्यामिलीहरूलाई सबैलाई सन्तुष्टि गराएर होइन, फिल्मलाई पनि त्यही किसिमले माया गरेर अमेरिकै बस्दाखेरि पनि उसले टेलिफिल्महरू भयो होइन, भिडियो फिल्महरू भयो, उहाँले समय दिइरहेको छ। प्रज्वल गिरी भनेको चाहिँ के छ भने फिल्मकै लागि जन्मिएको मान्छे हो क्या। उसलाई मैले चाहिँ मेरो व्यक्तिगत रूपले चाहिँ मैले बुझ्दाखेरि होइन मलाई राम्रो लाग्छ होइन, ठिक छ।
ध्रुव दाईसँग कस्तो छ अहिले? ध्रुव दाईसँग पनि खुब तपाईँको कुराकानी भइरहन्छ नि होइन?
ध्रुव दाईसँग होइन, मेरो आदरणीय दाई हुनुहुन्छ ध्रुव दाई होइन, राम्रो लाग्छ उहाँसँग बिताएको समयहरू एकदम यादगार समयहरू हो होइन। तर भेट भएको छैन धेरै भयो।
आज बिहान त कुरा भएको थियो नि त फोनमा
बिहानमा तपाईँले त्यो कनेक्सन गराएर गफ गराइदिनु भयो, तर भेट भएको छैन, भेट गर्नुपर्छ उहाँसँग।
हो? उहाँलाई यहीँबाट भन्नुपर्दा के भन्नुहुन्छ?
मिस you दाजु।
तर उहाँलाई कुनै बेला एउटा न्युज आएको थियो क्या, त्यतिखेर हवलदार सुन्तली रिलिज भएको थियो, मैले पनि त्यो न्युज हेरेर मैले दाइलाई फरवर्ड गरेको थिएँ, मैले हाँस उठेको थिएँ क्या त्यतिखेर।
हजुर हजुर हजुर
नेपालकै ठुलो बलात्कारीलाई ठुलो पुरस्कार भन्ने त्यो शीर्षक थियो क्या त्यो भिडियो, त्यो मतलब त्यो एउटा शीर्षक राखेर थियो, ओहो यस्तो पो रहेछ भनेर पछि हेर्दै जाँदा त हवलदार सुन्तलीबाट उहाँले पुरस्कार पाउनु भएको रहेछ, अवार्ड पाउनु भएको रहेछ क्या।
हजुर हजुर होइन, दाइसँग एउटा सिन परेको थियो होइन, त्यस्तै सिन परेको थियो एउटा फिल्मकै मुभीमा। अनि मलाई लाग्छ कैदीको सुटिङ हो क्या अरे, कैदीको सुटिङमा जस रमाइलो तरिकाले गर्नुहुन्छ,
कैदीको हो, के गर्नुहुन्छ उहाँले?
सबै क्यारेक्टरलाई मिलाएर गर्नु सक्ने क्षमतावान हुनुहुन्छ दाइ।
तर ध्रुव कोइरालालाई सिनेमामा राख्दाखेरि चाहिँ होइन, अहिले चाहिँ अलिकति उहाँले आफ्नो प्याटर्न चेन्ज गर्नुभयो। उहाँले रेप नगरेको फिल्मै हुँदैन थियो भन्ने एउटा थियो नि त त्यो बेलाको सिने क्षेत्रमा,
होइन हो, हामीले उहाँको प्रायः जसो मुभीहरू हेर्दाखेरि पनि र उहाँसँग जोडिएर काम गरेको मुभीमा पनि उहाँको त्यो सिनहरू चाहिँ अब कथाले नि माग्ने कथाहरू निस्किन्थ्यो कि ध्रुव दाइलाई सिनेमामा राख्ने बित्तिकै अनुबन्धित गर्ने राख्नै पर्छ भन्ने कन्सेप्ट चाहिँ यो चाहिँ बाक्लै भएको कुरा हो।
रेप सिन चाहिँ राखिहाल्नु पर्ने। तपाईँले चाहिँ गर्नुभएको छैन त्यस्तो सिन अहिलेसम्म सिनेमामा?
होइन, मैले मेरो एउटा मुभीमा छ,
कुन सिनेमा भन्न मिल्छ?
मिलिहाल्छ किन, रेलीमाईमा छ, रेलीमाईमा छ।
रेलीमाई नै होला जस्तो लाग्छ। त्यस्तो सिनहरू गर्दा कतिको गाह्रो हुँदो रहेछ? नर्मल सिनभन्दा त्यो सिन अलिकति गाह्रो हुन्छ कि फाइटको भन्दा त्यो गाह्रो के खास हो?
अब काम गर्दाखेरि त अब एक्सन, हामी एक्सन, अब एक्सनमा हुँदाखेरि चाहिँ अब अलिकता के छ भने अब त्यो एउटा मार्सल आर्टको बाट आएको हुनाले चाहिँ एक्सन हुँदाखेरि चाहिँ अब अलिकता अर्कै फ्रिडमबाट काम गरेको हुन्छ होइन। अब रेप सिनहरू हुँदाखेरि चाहिँ के हुन्छ भने अब रेप सिन कथाले मागेको अनुसारले गर्नै पर्छ होइन, नगर्ने भन्ने कुरा त भएन। तर अलिकता जहाँसम्म
कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो स्ट्रगल गर्ने पिरियडमा चाहिँ अलिकति अनब्यालेन्स भइदिन्छ जस्तो पनि महसुस।
त्यो फिलिङ चाहिँ हुन्छ। अब त्यो अब कतै अब त्यो सिन गर्दाखेरि अब हुन्छ नि, अब आफूले गरेर अरूलाई चाहिँ अब नायिकाहरूलाई चाहिँ अब अलिकता फिल हुने, अलिकता नराम्रोसँगले त्यो भइदिने नहोस् भन्ने हुन्छ नि त। सिनलाई सिनलाई मात्रै चाहिँ फोकस गरेर काम गरिरहने बेलामा चाहिँ अब नायिकाहरूबाट चाहिँ अब त्यो सिनहरूबाट चाहिँ मलाई यस्तो भयो भनेर कम्प्लेन नआओस् भन्ने हिसाबले आफू एकदम अलिकता केयर भएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, सेन्सिटिभ भएर गर्नुपर्ने हुन्छ। त्यो अलिकता सेन्सिटिभ सिनहरू हुन्छ। त्यो हुन त केही त्यस्तो हुने होइन, तर त्यही पनि आफ्नो कारणले अरूलाई चाहिँ नराम्रो नहोस् भन्ने कन्सेप्टले चाहिँ त्यस्तो नहोस् भन्ने चाहना कम।
तपाईँको घरमा भाउजू अथवा बच्चाहरूले क्या तपाईँले धुलाई खाएको सिनेमामा धुलाई खाएको देखेर चाहिँ कतिको उहाँहरूको के हुँदो रहेछ फेसहरू, एक्सप्रेसन हेर्नु भएको छ अनुहार?
अब यस्तो त्यो होइन, अब अधिकांश अब के छ भने अब फिल्म भनेर बुझ्यो भने चाहिँ त्यो कुराहरू केही पनि भएन।
त्यही पनि त आफ्नो श्रीमानले आफ्नो पिताले होइन त्यसरी धुलाई खाएर हिरोको लात र बुटहरू होइन पन्चिङहरू खाइरहँदाखेरि आफ्नै पक्कै पनि श्रीमती अथवा भनौँ छोराछोरीको मुक्त काल पक्कै नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि यस्तो अब होइन, यस्तो अब छोराछोरीले प्रायः जसो म फेरि त्यति विधि होइन, अब मुभीहरू अब हेर्नु त हेरे हुन्छ उनीहरूले, अनि हेर्दाखेरि चाहिँ ओ यस्तो यस्तो गरेर छन् भन्ने हुन्छ होइन। अनि आफूले यो मुभी हो होइन, फिल्म हो, फिल्ममा चाहिँ यस्तो यस्तो गरेर यस्तो यस्तो गर्ने हो भनिसकेपछि ऊ हुन्छ। अलिक भिलेन भनिसकेपछि अलिकता मान्छे रिसाउनु पर्ने हो नि त, भिलेनलाई देखेर त रिसाउनु पऱ्यो, गाली गर्नु पऱ्यो, भिलेनलाई ढुङ्गाले हान्नु पऱ्यो, कुट्नु पर्ने यस्तो किसिमको हुन्छ नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ अलिकता यस्तो नभए हुन्थ्यो अलि भन्ने त सोच भइहाल्छ नि।
हिरो नै किन छान्नुभयो त भिलेन, ए के अरे हिरो नै किन छान्नु भएन, भिलेन चाहिँ किन छान्नुभयो?
होइन, अब यस्तो हो, हिरो भिलेन, मलाई भिलेन चाहिँ भिलेनको ऊ चाहिँ क्यारेक्टरहरू भिलेन चाहिँ मलाई असाध्यै मनपर्ने हो फेरि होइन।
भनेको तपाईँलाई विशेष गरी एक्सन मुभी मनपर्छ हो?
अनि एक्सन मुभी पनि भयो, मुभी जस्तो भए पनि फरक परेन। तर के छ भने क्यारेक्टर चाहिँ के भिलेनको क्यारेक्टरहरू चाहिँ के छ भने अलिकता मुभीहरू हेर्दाखेरि चाहिँ मान्छेलाई भिलेनले गरेको गतिविधि त्यो हुन्छ नि, त्यो मान्छे एउटा न एउटा कुनै न कुनै चिजले छुन्छ अरे क्या होइन। कुनै न कुनै चिजले छुँदाखेरि चाहिँ अब त्यो भिलेनबाटै जाउँ भन्ने जस्तो लाग्यो क्या। हिरोमा जाने त धेरै भिड हुन्छ नि त, सबै हिरोमा जाने मात्रै भएपछि त भिलेन खेल्ने मान्छे भिलेनमा पनि हुनु पऱ्यो नि त होइन।
भिलेनमा पनि त धेरै हुनुहुन्छ नि त। मलाई त कता कता लाग्छ भिलेन खेल्यो भने चाहिँ कतै रेप सेपको सिनहरू गर्नु पाइन्छ भनेर त होइन पक्कै।
होइन, त्यो होइन, मेरो एउटै मैले गरेको कमसेकम 8-10 वटा मुभी गरिसकेको छु मैले होइन। मैले यही कुरा टपिक्स गर्नुहुन्छ भने मैले एउटा यो रेप सिनै छोडेको छु मैले कैदीमा।
कुनमा? कैदीमा?
कैदीमा मैले रेप सिनै छोडेको छु मैले।
तपाईँले गर्दा यता अर्को एकजना सुरज पराजुलीलाई घाटा लागेको छ नि त फेरि,
त्यो मैले गर्दा मैले त्यो सिनमा हामी दुईजना भिलेन, तिनजना भिलेन छौँ क्यारे। सुरज पराजुली त भान्जा हुन्छ, ध्रुव दाई दाई हुनुहुन्छ, म चाहिँ भाइ भएको हुना तिनजना हुँदाखेरिको अवस्थामा चाहिँ
त्यो क्यारेक्टर भान्जामा गएको छ नि त फेरि रेप सिनमा।
होइन त्यो भान्जामा त्यो क्यारेक्टर चाहिँ मैले छोडेर चाहिँ मैले भान्जालाई गर्नु आएको छु। मैले रेप सिन छोडिदिएको छु। मैले त्यो रेप सिनको लागि भन्न खोजेको होइन, मैले छोडेको घटनाहरू पनि छन् नि त, होइन?
भनेका त्यस्ता कुराहरू पनि छन्। आज काठमाडौँमा आउनु भएको छ होइन, केही समय अगाडि चुनाव पनि भयो नेपाल चलचित्र कलाकार सङ्घको, चुनावकै लागि आउनु भएको जस्तो लाग्छ।
हजुर, होइन, चुनावको लागि त म अस्ति आएको थिएँ होइन, अनि चुनावमा फेरि गएर म फेरि कामले आएको हो, चुनावको लागि पनि आएको थिएँ म।
यो अन्तर्वार्ता त धेरै दर्शकहरूले हेर्नुहुनेछ पक्कै पनि होइन। अब के छ तपाईँको सोच, कस्तो बनाउनु भएको छ अबको नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ? भिलेनै खेल्छु अथवा कमेडी बेसबाट पनि गर्छु अथवा अरू जे पनि आफ्नो अभिनय चाहिँ अब ट्र्याक चेन्ज गर्छु भन्ने केही छ तपाईँको दिमागमा त्यस्तो?
होइन, यस्तो हो, अब के छ भने मुभीलाई अब निरन्तर, अब किनकि मेरो त तिनवटा मुभी तपाईँको रिलिज हुनै बाँकी छ, सरकार, कैदी, नदेखिएको जात होइन, तिनवटा मुभी त मेरो रिलिज हुनै बाँकी छ होइन। अब जस्तो कि अब नदेखिने जातमा मैले नेगेटिभ क्यारेक्टर गरेको छैन, पोजिटिभ क्यारेक्टर नै गरेको छु होइन। अब कलाकारिता भइसकेपछि जस्तो सुकै क्यारेक्टर आए पनि गर्ने हो क्या, मलाई कहाँ सुट हुन्छ त्यो अनुसारले आएको कामलाई मैले गर्ने हो। भनिसकेपछि यही क्यारेक्टर गर्छु भन्ने कुराहरू चाहिँ भएन क्या।
अब अहिले पछिल्लो समय एक्सन मुभीहरू ब्याक टु ब्याक आइरहेको छ होइन, चर्चामा पनि छ, चलि पनि रहेको छ, कतिपय त चल्दैन, त्यो ठिकै छ, आफआफ्नो हुन्छ होइन। दर्शकले एक प्रकारले लामो समयदेखि एकै प्रकारको बेसको सिनेमा हेर्दा त दिक्क भएर हो जस्तो लाग्छ तपाईँलाई, अहिले एक्सन मुभी पनि आउन थालेको छ। जस्तो विराज भट्टज्यू होइन, निखिलजी, उहाँहरू पनि सिनेमा लगालगी आइरहेछ र हिट पनि भइरहेको हामीले सुनिरहेका छौँ
होइन होइन, मुभी सबै प्रकारको आउनुपर्छ क्या, मुभी सबै प्रकारको मुभी आउनुपर्छ।
सबै प्रकारको।
मुभी एकै नासले जानु हुँदैन कि, एक्सन आयो भने एक्सन मात्रै आउने, कमेडी आयो कमेडी मात्रै आउने होइन, अब थिएटर डिजाइनको आयो भने थिएटर डिजाइन मात्रै आउने, त्यो होइन। मुभी सबै आउनुपर्छ होइन, दर्शकले सबैलाई माया गरिदिनुहुन्छ होइन। तर मुभी आउँदाखेरि चाहिँ अब यो मुभी आयो अब यो चल्दैन, यो मुभी आयो यो चल्दैन भन्ने कुराहरू हुँदैन क्या। त्यो चाहिँ सबै किसिमको दर्शकहरू छ नि त, कुन बेला कहाँ लक लाग्छ त्यही हेर्ने हो। ए त्यो त बेस देखिरहनु भएको छ नि।
अहिले केही समय अगाडि चाहिँ आएको थियो नि राम नाम सत्य, हेर्नुभयो होला तपाईँले?
मैले हेर्न पाएको छुइनँ फिल्म।
हेर्नु पाउनु भएन है।
मैले अलिक बिचमा अहिले म फिल्ममा न्युजहरू होइन, तपाईँको ऊहरू चाहिँ मैले हेरेको छु होइन, विज्ञापनहरू त म हेरिरहेको छु, राम्रो मुभी बनायो भनेर चाहिँ क्लिप्सहरू त हेरेको छु मैले होइन। विराज सरको एकदम राम्रो,
आचार्य आउँदैछ अब निखिलजीको पनि फेरि।
निखिल सरको आचार्य आउँदैछ होइन, जस राम्रो मिहिनेत गरेर आउँछ जस्तो लागिरहेछ निखिल सरको पनि होइन।
तपाईँलाई चाहिँ को मनपर्छ दुईटा मध्ये? राजेश के अरे यता राजेश हमाल भन्नुभएछ, सरी, निखिलजी र यता विराजजीको चाहिँ
होइन, उहाँहरूको विषयमा चाहिँ म क्लियर छु, किनकि निखिल सरको आफ्नै प्याटर्नको एक्सन छ होइन, विराज सरको आफ्नै प्याटर्नको एक्सन छ, अनि त्यसमा हामीले कम्पेयर गरेर जुदाउनु भन्दा पनि उहाँहरू
जुत्ने होइन, आफूले मनपर्ने एकजना त हुन्छ नि त कोही न कोही।
मलाई चाहिँ अब ठिक दुइटै उस्तै लाग्छ मलाई। मैले उ गर्नु पर्दाखेरि तपाईँ
फाइटको प्याटर्न फरक फरक भए पनि दुईजनामा एउटा कम्पेयर गर्दाखेरि जस्तो मुडे बल टाइपको धेरै पन्चिङहरू किकिङहरू हान्ने जस्तो विराजजी हुनुहुन्छ होइन, मुडे बल टाइपको फाइट हुन्छ भने यतापट्टि अलिकति स्टाइलिस टाइपको होइन, अलिकति स्टोन टाइपको निखिलजीको हुन्छ भने दुईटामा यसो हेर्दाखेरि चाहिँ को लाग्छ, यसो छान्नु पर्दा एउटालाई?
अनि छान्नु पर्दा भन्दाखेरि चाहिँ के अब छान्नु पर्दाखेरि त किन उसलाई छान्दैन, अर्कोलाई छानौँ न त बरु, दुवैजनामा किन छानिरहनु पऱ्यो होइन।
अहिले फेरि विराज भट्टजीको त छोरा पनि आउनु भएको छ समीर,
छोरा आइरहेछ, समीरले राम्रो काम गरिरहेछ, राम्रो एक्सन छ होइन, बाह्र हेरेँ, बाह्र गाउँ त हेरेँ।
बाह्र गाउँ हेर्नुभयो, कस्तो लाग्यो उहाँको अभिनय, एक्सन, डान्स?
अनि धेरै उहाँले 10 वर्षको अन्तरालमा होइन डान्स, अभिनय, एक्सन सबै कुरामा चाहिँ प्रशिक्षण लिएर चाहिँ आउनुभएको छ। मान्छेले वास्तवमा कलाकारिता क्षेत्रमा आउँदाखेरि चाहिँ केही सिकेर आएको चाहिँ राम्रो हो होइन, ठिक छ, राम्रो छ। उहाँको चाहिँ अब एउटा प्लेटफर्ममा चाहिँ आवश्यकता थियो होइन, किनकि अब अहिले निखिल सर, विराज सरले चाहिँ एक्सनमा कमब्याक गरेर एक्सन गरे तापनि अहिले निरन्तर रूपले जानु सक्ने अवस्था त हुँदैन। तर अब नयाँ जुन जेनेरेसनबाट आएको जुन छन् होइन, अब जस्तो कि सुनिल श्रेष्ठ पनि अहिले एक्सनमा, सुशील श्रेष्ठ उहाँ पनि एक्सनमा आउनु भएको छ, उहाँको पनि राम्रो छ होइन।
सुशील श्रेष्ठ।
तर जो समीरको राम्रो छ।
अहिले पछिल्लो समयमा तपाईँसँग त दुई तिनवटा सिनेमामा काम गरिसक्नु भएको छ। अहिले फाइट मास्टर श्री श्रेष्ठको कुरा गर्न खोजेको, उहाँ पनि अहिले चर्चाको शिखरमा हुनुहुन्छ इन्डस्ट्रीमा,
मैले त श्री श्रेष्ठ नम्बर 1 फाइट मास्टर भनेर चाहिँ नेपालको त्यही अनुसार हुन्छ भनेर त्यतिखेरै भने हो।
त्यही बेला भन्नुभएको थियो।
हामीले त्यतिखेरै तपाईँको सरकार फिल्मको सुटमा, सरकार फिल्मकै सुटिङमा भनौँ न, उहाँको काम देख्दाखेरिकै अवस्थामा चाहिँ होइन श्री भाइ चाहिँ आज न भोलि चाहिँ नेपालको नम्बर 1 फाइट मास्टर हुन्छ भनेर चाहिँ मैले त्यतिखेर पनि भने हो नि। राम्रो छ, मेहनत गर्ने मान्छेको जहिले पनि राम्रै हुन्छ क्या।
एउटा सरकारको अलिकति मलाई ठ्याक्कै झलक याद आयो होइन, यो गोकर्णेश्वरमा हामीले सुटिङ गरिरहेका थियौँ, म पनि होइन, त्यतिखेर तपाईँ कपाल लामो लामो थियो होइन, अनि तपाईँको कसलाई हो मैले त्यो मान्छेको के अरे हावा हुँदै आउँदा ऊ त्यो मान्छे हेर्नु त त्यो मान्छेले कपाल समाउँछ किनकि डुप्लिकेट हो भनेको थिएँ नि मैले,
ए
तपाईँको हो कि कसलाई भनेको थिएँ?
मेरो होइन, अर्को एकजना साथी थियो होला सायद।
तपाईँको चाहिँ कपाल थियो, कपाल लामो ठिकठिकै थियो होइन, तपाईँले हावा आएपछि यो मान्छेले हेर्नु त कपाल मान्छे समाउँछ भनेको तपाईँले ठ्याक्कै समाइदिनु भएको थियो। ए मैले श्रीलाई भने हो।
ए होला होला। होइन त्यतिखेर त्यहाँनिर के भयो थियो भने त्यो अलिक बढी खटान भयो नि त त्यहाँनिर होइन। काम गर्दाखेरि पनि अब बिहानदेखि लिएर एक्सनको काम गरेको गरेँ गरेको गरेँ, अनि विकनेस जस्तो कमजोरी जस्तो भइसकेको थियो नि त। अनि अन्तिम अन्तिम अवस्थामा हावा सर्र चलिसकेपछि त अलिकता मान्छे फ्रेस हुन खोज्छ नि त।
बेलुका बेलुका भएको।
अनि यसो हात हात जमाएर तपाईँले त्यही कुरा वाच गरेर हेरिरहनु भएको, तपाईँले त्यो नोटिस गरिरहनु भएको कुराहरू समात्नु भएको हो।
अब यतिखेर अमेरिकाबाट प्रज्वलजीले पनि यो हेर्दै हुनुहुन्छ भने के छ, तपाईँ के भन्न चाहनुहुन्छ मलाई?
होइन अब एउटा कुरा के छ भने अब हुन त अब पारिवारिक जीवन भइसकेपछि होइन आफ्नो घर परिवार सबै कुरा हेर्नुपर्छ होइन, नहेर्नु होइन हेर्नुपर्छ। तर फिल्मको लागि जन्मिएको मान्छे होइन, अब अमेरिका बस्दाखेरि पनि फिल्मलाई दिने समय दिइरहेको, अब नेपाल आएर चाहिँ त्यो बाँकी बसेको मुभीहरूलाई चाहिँ रिलिज गर्नु पर्यो होइन। र फेरि पनि एउटा सहकार्य गरेर फेरि मुभीमा यसो समय मिलाएर गर्नु पर्यो।
अर्को सिनेमा बनाउनु पर्यो।
अब अमेरिका आउने जाने काम गर्दा हुन्छ नि त, धेरै भयो, धेरै नेपाली कलाकारहरू आउने जानेहरू गर्नुपर्छ, प्रज्वलजीले पनि गर्नु पऱ्यो नि त होइन।
निकै भयो म जानुभएको यतिखेर।
अनि यहाँ बाँकी रहेका कामहरूलाई पुरा गर्नु पऱ्यो, अधुरा कामहरू सघाउनु पऱ्यो, त्यही भन्ने हो भाइलाई, अरू के भन्नु त।
श्रीजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? श्री श्रेष्ठ फाइट मास्टर।
अनि बेस्ट अफ लक, मैले श्रीजीलाई पहिले नै भनिसकेको हो होइन, एक दिन भाइ नेपालको नम्बर 1 एक्सन मास्टर बन्छौ भनेर चाहिँ भनेको के हो, आखिर त्यो आज पुगे पनि होइन। अझ बेस्ट अफ लक होइन, राम्रै गर्नु जानु। यो आफ्नो चाहिँ जुन किसिमको दबदबा छ अहिले एक्सन
त्यो सफल होस्, अझै राम्रो सुपर, अझै राम्रो होस् होइन त?
सफल अझ राम्रोसँगले सक्सेस हुँदै जाओस् होइन, यही नै हो शुभकामना।